नमस्कार। नर्वेमा 2025 को जनवरी पहिलो हप्तामा 2-4 दिन लगातार परेको हिउँले अहिलेसम्मको रेकर्ड तोड्यो। यस हप्ता दक्षिणी नर्वेमा नयाँ सालसँगै डिसेम्बरमा कम हिउँ परेको थियो, त्यो महिनाको बदला लिएर फर्कियो। अचानक चिसो भइरहेको थियो।
Oh my God.
नर्वेमा अचानक भारी हिमपातले नयाँ रेकर्डहरू राख्यो र सडक, रेल र हवाई यातायातमा बाधा पुर्‍यायो। बिस्तारै तापक्रम फेरि घट्ने भएकोले जमेको बरफले थप खतराहरू निम्त्याउने डर पैदा भएको छ। ओस्लोमा ट्राम, मेट्रो, बस लाइनहरू जस्तै डाउनटाउन र भित्री बन्दरगाह नजिकै हिउँहरू प्राथमिकताको साथमा हटाइएको थियो भने धेरै अन्य सडक र भित्र फुटपाथहरूमा बेलुकासम्म हिउँ हटाउन धम्य परेको थियो। धेरै क्षेत्रहरूमा रातको समयमा आधा मिटर भन्दा बढी हिउँ परेको थियो। साथै दक्षिणी तटमा सम्भव नभएका ठाउँहरूमा जस्तै पहिलो वर्ष केही कम हिउँ परेका ठाउँहरूमा पनि यो समयमा धेरै हिउँ परेको यहाँको एजेन्सीले बताएको थियो। नर्वेको राज्य मौसम विज्ञान संस्थानले पुष्टि गर्यो कि यसको मापन स्टेसनहरू मध्ये पुरै 11 वटाले मंगलबार जनवरीको लागि नयाँ रेकर्ड बनाए। ओस्लोको विभिन्न क्षेत्रहरूमा पार्क गरेर राखिएका कारहरू केही समयको लागि कतै जान सक्ने सम्भावना थिएन। यहाँ भिडियोमा पनि देख्न सकिन्छ, यसरी पार्क गरेका गाडीहरू हिउँभित्रै हराइरहेका थिए। आफ्ना घर नजिकै जाने बाटोहरू भने आफैले हिउँ पन्छाएर बाटो बनाएको दृश्य देख्न सकिन्थ्यो। विभिन्न ठाउँमा पार्क गरेर राखिएका गाडीहरू हिउँभित्रै हराएका देखिन्थे। कतिपयलाई त 2-3 दिनसम्म पनि ती गाडीहरूको हिउँ हटाएको देखिन्थेन। विभिन्न ठाउँमा यसरी यहाँ देख्न सकिन्छ। रोडमा पनि तापक्रम तातो बनाएको थियो, जस कारण चाहिँ जति हिउँ परे पनि पग्लिन थियो। यो यहाँ कुनै कुनै ठाउँमा यो दृश्य पनि देख्न सकिन्छ। र यसरी परेको हिउँलाई बेलुका पख यहाँको निकायले हिउँ सोरेर छेउछाउमा यसरी थुपारेको थियो, जुन थुप्रोहरू विभिन्न ठाउँहरूमा यसरी देख्न सकिन्छ।
नर्वेमा हिउँ परेर यस्तो छ
र प्राय जसोले आफ्ना गाडीहरूलाई 2-3 दिन पछि मात्र हिउँ हटाएर यस्तो बनाएका थिए।
रोड हो, रोडको छेउछाउ बाक्लो हिउँ छ। गाडीहरू यसरी आज त
र अबको समस्या भनेको यो हिउँ पग्लिँदै जाँदाखेरि जुन बाटोमा दृश्य पनि देख्न सकिन्छ,
यो हिउँ परिरहेको छैन, अस्तिदेखि
हिलो जस्तो ग्याच ग्याच गर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै लर्कने खालको, चिप्लने खालको हुन्छ।
हो। रोड मान्छे हुनु त सबै
र यहाँको सरकारले मेन सडकहरूमा हिउँ सोर्दै नुन छर्कँदै गरेको दृश्य पनि देख्न सकिन्छ। यहाँ एउटा गाडीको दृश्य देख्न सकिन्छ, जुन गाडी आज 3-4 दिन भयो जस्ता तस्तै छ, हिउँ हटाइएको छैन।
कसरी निकाल्ने हो यो गाडी? अवस्था डिसेम्बर महिनामा पर्थ्यो भन्दै थिएँ, त्यही भएर अहिले चाहिँ जनवरीको
यहाँ अर्को गाडी पनि त्यस्तै अवस्थामा छ। हामीले विभिन्न ठाउँहरूमा यी यस्ता दृश्यहरू सहजै देख्न सकिन्छ।
हप्ता हिउँ परिरहेछ।
गाडीहरूको नाम निशाना छैनन्।
मजाले पऱ्यो यहाँ
यहाँ अर्को गाडी झन् हेर्नुहोस्, हिउँले पुरिएर अलिअलि पक्लिँदैछ अब, किनभने पहिलो हप्ताभन्दा थोरै तापक्रम तातिएको महसुस भएको छ।
धेरै अब समस्या के छ, यो बाटोमा हिउँ अब पग्लिन थाल्यो, लर्किन्छ, लर्किन्छ, मान्छे कसरी
अहिले नर्वेको तापक्रम जनवरीको पहिलो हप्ताभन्दा थोरै मात्रामा
निकालिरहेको घरमा जाने बाटोमा यसरी हिउँ परिरहेको छैन।
चिसो छ। र विभिन्न ठाउँहरूमा आफू घरभित्र जाने ठाउँहरूमा चाहिँ आफैले बाटो बनाएर गएको दृश्य देखिन्थ्यो।
गाडीहरू
यहाँ अर्को गाडी पनि यसरी नै हिउँभित्र हराएको छ।
पनि थाहा
अब यो निकाल्नलाई लगभग अब सबै यो वरपर रहेको हिउँलाई हटाएर मात्र गाडी निकाल्न पर्ने सम्भावना छ।
यस्तो पनि हुँदो रहेछ यहाँ आएर
यसरी यो हप्ता नर्वेमा 2-3 दिन लगातार हिउँ परेको हुनाले धेरै ठाउँमा हिउँहरू जमेर यसको उचाइ चाहिँ ठुलो देखिन्थ्यो।
समस्या यही हो, यो है चट्ट अरूले चाहिँ यसरी निकाल्छ। ए
यहाँको यातायात संस्थाहरू ट्राम, मेट्रो, ट्रेन, बसहरूले
तर अब बाटोमा हिँड्दाखेरि सबैभन्दा चुनौती भनेको लर्किने हो।
पनि ती 2-3 दिन आफ्नो रुट यातायातको रुटहरूलाई चाहिँ केही समय ढिलो हुन्छ है भनेर म्यासेजहरू छोडिरहेको देखिएको थियो।
अब बिस्तारै यो त्यसपछि हिउँ पग्लिँदै गइसकेपछि आफूले जुत्ता लाएर हिँड्ने हुन्छ अब
कतिपय ठाउँमा त बसहरू चल्न नसकेर बिच बाटोमा रोकेर यात्रुहरूलाई ल है तपाईँहरू जानुहोस् भनेर पनि पठाएको दृश्य देख्न सकिन्थ्यो।
यहाँ तातो लगाएर हिँड्नुपर्ने अवस्था आउन सक्छ।
र केही समयपछि हिउँ सोरेर अनि बल्ल यातायात सुचारू गरिएको थियो। डिसेम्बर महिनामा तुलनात्मक रूपमा थोरै मात्रामा हिउँ परेको थियो भने र मौसमको उतार चढावले गर्दाखेरि त्यो हिउँ धेरै समयसम्म टिक्न रहिरहन सकेको थिएन, किनभने कहिले प्लस त कहिले माइनस हुने भएको हुनाले। तर जब जनवरीको पहिलो हप्ता सुरु भयो त्यसपछि लगत्तै यहाँको मौसम पनि चिसिन थाल्यो र केही समयपछि बाक्लो हिउँ पर्न थाल्यो, जसले गर्दाखेरि यहाँको जनजीवन कष्टमय बन्दै गएको छ। अहिले नर्वेको ओस्लो वरिपरि जुन यो दृश्य देखिरहेको छ, सबै ठाउँमा यसरी नै हिउँहरू बाक्लो जमेको दृश्य देख्न सकिन्छ। र यो समस्या अब सुरु हुन्छ झन् ठुलो समस्या, किनभने यो हिउँ बिस्तारै तापक्रम तात्दै गयो भने हिउँ पग्लिँदै जान्छ र बाटोहरू चिप्लो हुँदै जान्छ र त्यति बेला चाहिँ यात्रा गर्दाखेरि अति सुरक्षाका साथ यात्रा गर्नुपर्ने हुन्छ। र तपाईँ हामी बाहिर जाँदाखेरि जो नलर्कने जुत्ता र अलि बाक्लो कपडाहरू लगाएर हिँड्नुपर्ने हुन्छ।
अबको समस्या यहाँ देखिन्छ।
यहाँको सरकारले मेन बाटोमा चाहिँ यसरी नुन छर्केको हुन्छ, जुन नुनले गर्दाखेरि हिउँ पग्लिन सुरु गरेको हुन्छ।
यो बिस्तारै थोरै मात्रामा हिउँ पग्लिराखेको देखिन्छ। अब यसमा यस्तो लर्किन्छ।
र यो बाटो पनि जब हामी यात्रा गर्छौँ त्यति बेला हिलोमय हुन्छ र बिचबिचमा यसरी हिउँ थुपारेको हुनाले र यो छेउछाउको हिउँ पग्लेर पनि बाटो चिप्लो हुने सम्भावना बढी देखिन्छ।
यहाँको ठाउँमा चाहिँ हिउँ यसरी जमेको छ र बाटो चाहिँ अब चिप्लो, धेरै चिप्लो हुने सम्भावना देखिन्छ। यस्तो छ
र तपाईँ हामी बसेको धेरै ठाउँहरूमा यी यस्तै समस्याहरू देख्न सकिन्छ र यो समस्या लगभग 2-4 महिना रहिरहने यहाँका पुराना नेपालीहरूको भनाइअनुसार अझै केही महिना यो समस्या रहिरहने
अब आफै पनि पछारिन बेर लाग्दैन चिप्लो हुन। एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्ने अवस्था यो बेलामा हो। यस्तै समस्या अब केही महिना यो नर्वेमा रहिरहनेछ।
देखिन्छ। र हिउँ बिस्तारै अब यो हप्ता पर्यो, अर्को हप्ता पनि बिस्तारै पर्दैछ र यहाँको मौसम अहिले चिसो चिसो छ। र यहाँ यो चौबाटोमा देख्न सकिन्छ नुन छर्केको र यहाँ चाहिँ त्यति हिउँ देखिँदैन, किनकि यो नुनले हिउँलाई पगालिसकेको छ।
अब चौबाटोहरूमा यसरी नुन पोखाएको हुन्छ। नुनले गर्दाखेरि त्यति साह्रो हिउँ जम्न पाउँदैन भनेर। यो साइकल लेन यहाँ चाहिँ टोलिरहेको
यो बस स्टेसनहरूमा पनि जो यात्री ओह्राल्ने उकाल्ने हुन्छ त्यो ठाउँमा पनि हिउँ सोरेर सकेसम्म चाहिँ सफा बनाइएको छ।
यो बाटो अब यसरी चिप्लो हुँदै जान्छ। यो कारण चाहिँ अब
प्रायःजसो ट्रेनका लिगहरू चाहिँ केवल लिग मात्रै देखिन्थ्यो, अरू छेउछाउको भागहरू सबै सेताम्य देखिन्छ।
यहाँको मौसम तापक्रम घट्दै जान्छ, हिउँ पग्लिँदै जान्छ र पग्लिँदै जाँदाखेरि यो चप्लन सक्छ बाटो।
यहाँको यो अवस्था दृश्य चाहिँ अति रमाइलो, बाहिरको दृश्य चाहिँ रमाइलो लाग्छ, तर पनि जनजीवन भने कष्टमय नै
मेन समस्या यहाँ देखिन्छ हेर्नुहोस्। रोडदेखि माथि कति छ हिउँको थुप्रो भन्ने कुरो यहाँ पनि देख्न सकिन्छ।
छ।
केही समय भएको थियो बाहिर ननिस्केको, आज चाहिँ यसो बाहिर निस्क्यो,
यो बाटोमा चाहिँ हिउँ सोरेर यता र छेउछाउमा फालेको हुनाले यहाँ धेरै ठुलो राह खात देखिन्छ।
हेरेको ल कति अग्लो है। तल रेलको दुईवटा लिङ्क मात्र देखिया।
बाटो चाहिँ हिलो हिँड्नलाई चाहिँ। हस् त साथीहरू, एउटा सामान्य जानकारी चाहिँ दिन खोजेको मैले यो भिडियो मार्फत।
यो लगभग मार्चसम्म चाहिँ यस्तै रहिरहने मौसम।
नर्वेमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफू यात्रा गर्दाखेरि नलर्कने तातो खालको।